जिन्दगीमा सबैभन्दा होइन नफरत गरेको मान्छे को हो हजुरको जिन्दगी लाइफमा? गर्लफ्रेन्ड होइन, छैन?
केटीसँग त बोल्नुहुन्छ है? कतिजनासँग?
अहिलेसम्म I love you भनेको छैन।
त्यस्तो गनेको त छैन।
झुटो नबोल्ने।
इज्जत कसलाई बढी?
मेरो आमालाई।
पानी आयो भाइ बाबु मेरो त।
ल अन्त म खोल्छु, म खोल्छु।
पनि।
बाबाको बारेमा।
बाबा हुँदा र अहिले नहुँदामा कतिको हेपाइ सुन्नुपर्छ? त्यो त स्योरै पर्छ।
पर्छ, आफ्नै साथी। अँ, देखिरह। So hello and नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। तर यो टोपी चाहिँ नलाउँ कि, किनकि मलाई चाहिँ दाइ अलिक लास्टै गर्न लाग्यो नि, टोपी लगाएर चाहिँ भ्लग स्टार्ट नगर भन्नुहुन्छ। सो त्यसैले टोपी खोलेको। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि भ्लग स्टार्ट किन एक्लैबाट भयो भन्नु होला। सो भ्लग स्टार्ट एक्लैबाट भए पनि च्यालेन्जिङ गर्ने भनेको त फ्यामिली छ नि। सो आज चाहिँ भिडियोको होइन थम्बनेल टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला कि के हो आजको भिडियो चाहिँ भनेर हजुरहरूले। सो त्यही नै हो भिडियो, किनकि आज चाहिँ भाउजू, दाई र म भएर चाहिँ च्यालेन्ज गर्दैछौँ, करेन्ट चाउचाउ च्यालेन्ज। त्यही पनि तिनवटा छ होइन, अन्डा, चाउचाउ, फ्रुटी छ। कतिको ऊ हुन्छ भन्ने अब हजुरहरूलाई थाहा नि। अब च्यालेन्जिङ हुन्छ कि मुकबाङ हुन्छ, अब हजुरहरूले बुझ्ने कुरो हो त्यो त। अब भिडियो हेरेर नै थाहा पाउनुहुन्छ। सो भिडियोलाई चाहिँ ढिला नगरिकन अगाडि बढ्नतर्फ म लाग्नेछु, त्यसैले भिडियो चाहिँ हेरिराख्नु होला र इन्जोय गर्नु। ओके, हाम्रो चाहिँ अन्डा पाक्दैछ। अन्डा किन पाकेछ भन्नु होला। अनि यहाँ च्याउच्याउहरू देखेर चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला हाम्रो चाहिँ के हुँदैछ आज। भाउजू, दाई र भाइ, ए भाउजूको चाहिँ देवर र दाईको चाहिँ भाइ बिच के हुँदैछ भन्नु होला। सो मम्मी चाहिँ हुनुहुन्न, यही फाइदा उठाउँदै हामीले चाहिँ आज हल्का यसो च्यालेन्ज हानिदिउँ न भनेर चाहिँ।
त्यो चाहिँ होइन ल, मम्मीलाई पनि राखिदियो बाबु।
होइन, राख्न त राखेका छौँ, तर पनि अब मम्मी हुनुहुन्न। मम्मी चाहिँ केही कामले चाहिँ बाहिर जानुभएको छ, त्यसैले चाहिँ हामीले मम्मीलाई एड गर्न पाइएन। अहिले हामी बनाउँदा बनाउँदै आउनु भने त छुट्टै कुरो, तर पनि अब मम्मीले फेरि पिरो खाँदा हुँदैन। हजुरले मेरो भ्लगमा पहिला पनि हेर्नु होला, पिरो खाँदाखेरि के हाल भएको थियो।
बाबु फर्काउनै गाह्रो भयो कि मलाई त डर लाग्छ
ला।
डढेछ है अलिअलि।
सो भाउजूले चाहिँ फर्काइदिनु भयो अन्डालाई, बिचरा त्यसलाई कति दुख्यो होला, त्योबाट एउटा बच्चा बन्थ्यो। ठिकै छ, एउटा बच्चा मर्यो, अब अर्को पनि मर्दैछ यहाँ, अनि फेरि अर्को नि मर्दैछ। कतिवटा ल्याएको अन्डा हामीले?
चारवटा, चारजनालाई, मम्मीलाई, मलाई, सबैलाई, भाइलाई।
अन्डा भनेको काँचो काँचो खानुपर्छ कि रियलमा है?
घोकाएर।
हो किन?
काँचो काँचो सम्झिनु।
अनि यो चाहिँ हामीले अहिले चाहिँ किन गर्न लागेको छौँ भन्दाखेरि अब सबै सानोबाट म छुट्ने बेला भइसक्यो। आँखाबाट आँसु त आएन तर पनि। अनि अर्को कहाँ हुनुहुन्छ हेर्नु, ए हेरिराख्नु रहेछ यसो म देखाउँ बाहिर चाहिँ।
गीत गा।
अँ, देखिरहेको।
भन्थे कहिले, तर आज आँसु झरे, जाँदैछु टाढा।
देख्न गाइज होइन, अब त्यति गीत गाउन कसलाई जिस्काउन त थाहा, मलाई मनमा थाहा कसलाई जिस्काउन, म भन्दिनँ कसैलाई नि। सो हाम्रो चाहिँ यहाँ के गर्ने भाउजू अब? चाउचाउ हाल्ने अनि Don't order Mister Power of the singer, no, नहेर्नुहोस् भन्नु खोजेँ है। ए भाँच्नु छि, भाँचेर मिठै हुन्न।
किन मिठो हुँदैन? अहिले मिठो भयो
खै थोरै खाने।
तपाईँले लेदो खाने कि सुक्खा?
के को?
यो चाउचाउ।
चाउचाउ सुक्खा खाने अनि लेदो कस्तो हुन्छ, लेदो र सुक्खा?
मैले दाइको लेदो खान्छु नि त।
ए लेदो खाने, खाऊँ न त, सबैले जे खान्छ त्यही खाने हो। आज हामीले सबैले के खान्छ त्यही खाने हो। त्यो ठिकै छ। म चाहिँ यो पकाउने बित्तिकै एकछिन भेट्छु। गाइस, भाउजूले चाहिँ यहाँ यस्तो गर्नुभयो, ठिकै छ। यस्तो पिरो खाने भनेर चाहिँ हेर्नु न, सबै आज सबैलाई रुवाउने भनेर चाहिँ भाउजूले सबै हाल्छु अन्न, सबै हालिदिने।
खाने भनेको पिरो त।
म बिहान बिहान जाडा उठेर भाग्न सक्दिनँ गाइस। ठिकै छ।
तिम्रो मनमा लुकेको कुरा।
हेर्नु न हेर्नु न ल।
काम हेर्नु, काम हेर्नु न।
त आउनै हुँदैन यार।
खाने भनेपछि त।
मुखबाट त रस आइहाल्छ।
हत्तेरिका, क्यारी हाल्नु आउँदैन भाउजू, सबै हाल्ने रे।
ओए, सबै नहाल है।
सबै हाल्ने हो, जेसुकै होस्।
यसो त्यहाँ धुलो पिरो छ कि हाल्दो त?
अँ, त्यही काम बाँकी छ।
दामी हुन्छ।
ए आमा, के कस्तो लेदो भनेको? यो पनि हाल्ने लेदो भनेको?
अलिक बुझ्नुहुन्छ, रोक्नु न एकछिन।
यो झोल नि हाल्ने?
रोक्नु भनिरहेको छु।
ल।
झोला त कहाँ मिठो हुन्छ।
सो गाइस, कस्तो लेदो भन्नु आएको छ भाउजूले, मलाई बुझ्न सकिनँ।
के ढालो?
ढालेको होइन, ऊ खसेको। च्यालेन्ज भनेपछि त कडै हुन्छ होला भन्ने हो क्या। अब च्यालेन्ज गर्न सकिन्न गाइस यस्तोमा। खै म त हेर्ने ठाउँ नै पाइनँ। हाम्रो तिनवटा अन्डा रेडी भइसक्यो। अनि यहाँ चाहिँ अब लेदो भन्नुहुन्छ भाउजूले, कस्तो लेदो मैले बुझ्नै सकिनँ। नामै लेदो? हँ?
मिठो हुन्छ क्या त्यसरी?
मिठो, पिरो हुन्न?
पिरो त हुन्छ।
लास्टै?
त्यसरी त मिठो हुन्छ। तर मैले ब्ल्याक चक्कु चाहिँ मन पर्दैन, तर ब्ल्याकै रहेछ आज।
ब्ल्याक कस्तो हुन्छ? ब्ल्याक र रेड हुन्छ र?
अँ, रेड मिठो हुन्छ नि त। मलाई चाहिँ रेड मनपर्छ।
हो र? भनेमा त्यही ल्याउँथेँ नि।
ब्ल्याकै छ।
कति महँगो त नि, 1000 रुपियाँ अरे। भन्न त जे पनि पाइने कि रे है। ए, त्यत्रो एकजनाको भाग गर्यो।
गयो, अलि सफा गर्नुपर्छ त्यहाँ मम्मीले फेरि।
आज मम्मीले नि मार्ने। के गर्ने त अब? फेरि माथिबाट हाल्ने?
यस।
ओ हो।
यो त पिरो हुँदैन बाबु।
ए।
जस्ट यो त कलरको लागि मात्रै हो। तर छैन।
के भयो त्यति हो?
छ यहाँ अझै दुईटा।
ए, मेरोमा मुखमा पिरो पिरो आइसक्यो। ओहो। यस्तो यो हामीले चाहिँ एउटा यस्तो सूचना दिँदैछु कि मैले हजुरहरूलाई, हामीले भन्दा नि मैले दिन लागेको छु। हजुरहरूले अब यो करेन्ट च्याउ चाहिँ खाना लाउनु भयो भने पहिलो कुरो सोध्नु कि जाडोमा म टोइलेट जान सक्दिनँ, होइन? दोस्रो कुरो, यो खाइसकेपछि जसै जानुपर्छ बिहान। अब के के हुन्छ, हाल के हुन्छ थाहा हजुरहरूलाई, होइन? यो खाइ जे भए पनि अब खान सक्नेले त खानु होला, नखानेले नखानु होला।
सबैलाई हुँदैन नि त बाबु।
फेरि कृपया त्यो खाना लागेको पनि हामीलाई पनि दिनु होला, पठाइदिनु होला अर्डर अनुसार।
रोक्नु त।
अब के गर्ने?
यो सफा गरिहालौँ। यो देखेर मैले झुन्डाइसक्यो यहाँ।
अनि के हाल्ने त अब? हेर्नु त भनेर।
अब?
त्यो झोल हाल्ने।
हाल्ने होइन त झोल, किन हाल्ने र झोल?
अनि झोलीले के भन्न थिएँ?
लेदो।
लेदो।
लेदो त भइसक्छ, उसले हेरिबस्छ। बनाएर दिए भयो होइन।
चम्चाले सुप झैँ खाने हो नि।
होइन के?
अनि कस्तो लेदो भन्न त नि?
अहिले म भन्छु, रोक्नु।
सो गाइज, मैले फर्स्ट टाइम लेदो भनेर सुनेको चाहिँ करेन्ट च्याउच्याउमा। दाइ, ओ दाइ।
होइन अब।
कहाँ जानु? आउनु। भित्र होइन, बाहिरै हो खाने। मोल्ने?
यस।
अनि?
अनि भाग लाउनु पर्यो। मुखमा पानी आइसक्यो। ल हेर्नु, लेदो भनेको कस्तो हुन्छ?
कस्तो?
सुक्खा यस्तो हुँदैन नि त। मुखमा पानी आयो भाइ बाबु मेरो त।
ल अन्त म घोल्छु, म घोल्छु एकदम मजाले।
घोल्नुहुन्छ? नटुटपुटाउनु है त।
ल।
रोक्नु है त एकचोटि, मसला राम्रो।
गाइस, गनाएको त्यो बसाएको गनाएको त होइन। हँस्छ नाका आँखा भने अब हजुरले गर्नु, म गर्दिनँ।
कति पछि करेन्ट, 10 दिनपछि गाइस करेन्ट खाएको छु।
10 दिन? यहीँ आएको त 10 दिन अट्याक्कै।
त्यही त नि, यहीँ आएपछि त हो नि, यहीँ आएपछि खाएको थिइनँ नि त। हो।
उहाँ खान थियो।
यस, उहाँ त मैले बन्डल ल्याएर राख्छु, बन्डल।
के हुन्न हजुरलाई? असर गर्दैन?
दाइलाई चाहिँ पिरो अलिक उस हुन्छ कि खै, दाइलाई पनि थाहा छैन, म त, मलाई चाहिँ हुँदैन है। ओ हो गई, यस्तो छट्नु म हाल्छु अब। म त डेक्चीमै हो।
ओ ठिकै छ। अन्त त च्याउच्याउको ऊ रहेछ गाइस, हात आएको ल।
अब च्याउच्याउ बाँड्नु पर्यो।
अनि पिरो भने के खाने त?
अब तपाईँको भाग फ्रुटी।
सो गाइस, मैले त छिटो छिटो फ्रुटी खाइदिइहालेँ।
गाउनु भयो अरे।
यहाँ फ्रुटी थियो, फ्रुटी त खाइदिएँ। यहाँ एउटा फ्रुटी, अर्को फ्रुटी छ। अनि दाइले हजुरले खानुभएको फ्रुटी आफ्नो
उतै छ त्यो।
खाइसक्नु भयो दाइले।
चुसेर फाल्नु भएछ सबै।
छैन, त्यहीँ छ।
अँ, खानु भएन दाइले त। एकजना।
भाग लाउँदैछु अहिले, त्यहाँ बढी आउनु पनि सक्छ।
ए आमा।
टेन्सन लिनु पर्दैन। वही तल त खुर्सानी खुर्सानी रहेछ बाबै।
अलि खानुहुन्छ तलको?
यस।
ओहो नाइ,
ठिक्क भयो है, एक एक डाडु। के अझै हाल्नुपर्छ?
यो आमा होइन होइन, कसैलाई कम भएन, मलाई भएन।
कसलाई कम भयो? बाबुलाई हो?
ए आमा
ल अब त बराबर भयो त। अब मन्डा आउनु बित्तिकै बनाउनु पर्छ यही पानीमा। अन्डा हो गयो रेडी। वाउ!
जाने ल, सबैको लिएर आमै बाहिर।
ल हुन्छ।
ल एकजनाको यो गाइस बनेर रेडी, यी एकजनाको, दुईजनाको, त्यो तिनजनाको,
यो मेरो
ए चाउमिन जस्तो भयो क्या।
बाबुले फ्रुटी पाउनु भएन, बडीलाई फ्रुटी पाउनु भएन।
सबैको फ्रुटी। त्यो फ्रुटी दिनु।
नो नो, आउन मम्मीको हो त।
ल्याउन पिरो हुन्छ, सड्किन्छ, अनि मम्मीले ल्याउने
त्यही त, मम्मीलाई चाहिँ म किनेर ल्याइदिन्छु गाइस, नराम्रो नमान्नु होला।
बाबुले अन्डा छ फुट्ला। ल भित्रमा राखिदिनु त्यो त।
फोर्क ल्याउन। ए फोर्क फोर्क फोर्क
छैन
ल न ल न,
फोर्क छैन।
छैन,
फोर्क छोडिहाल्यो त नि चाउचाउ।
सो क्या नि त यो,
उसको त रस आइसक्यो मुखबाट। खाऊ छिटो,
तिनवटा हो सानो तिनवटा
रस ल्याउ न रस।
क्यार नि त अब यो।
खाने।
ए मलाई
कसलाई यस्तो गरेर बनाउनु भनेको अघि नै झन्।
ल 1 2 3 गो। ल खाउँ।
सो एभ्रिवान, यहाँ चाहिँ के भयो भन्दाखेरि दाइको चाहिँ चुसाउते त्यो के अरे
चुस्ने बानी
होइन, त्यो भनेको फ्रुटी।
फ्रुटी फ्रुटी मुखमा
ल कति छिटो खाएको त नि, ए मेरो त फोरेको छैन।
चेला भने त मिठो हुँदैन नि त। अनि गफ गरौँ त,
के गर्ने त? अँ ल,
बाबुले सोध्ने हात त क्वेसन।
मैले
तपाईँहरू कहिले जानुहुन्छ भन्ने होला।
त्यो होइन, मैले सोध्न लागेको चाहिँ के भन्दाखेरि
त्यो काट है अघिको।
के हुँदैन होइन, त्यस्तो
त्यही।
रातो भन्दा कालो पिरो हुँदो रहेछ बढी। चौचौ पिरो हुँदो रहेछ बढी।
मिठो हो। पहिला म चाख्छु अनि सोध्छु ल। ल कति लामो आएको यो,
अघि भाउजू तपाईँले भाँचेको भएन, यति छोटो कसरी खाने, यस्तो नि हुन्छ भन्दै कराउनु भएको थियो त। अहिले भएन ठिक्क। कैसा लगा झड्का।
ठिकै छ
दाइले भ्याउनु भइसक्यो। यता
दाइ। हजुर है,
कोही त दाइ भन्नुभयो अनि
बाई भन्न लागेर नि।
खोइ क्वेसन
पहिला भन्दा अहिले के डिफ्रेन्ट लाग्यो दाइ यहाँ आउँदाखेरि?
पहिला आउँदा गर्मी थियो, अहिले जाडो छ।
ल त्यति मात्रै होइन, मतलब रमाइलोको कुरो होइन, हल्का डिफ्रेन्ट हुन्छ नि।
ए त्यस्तो भने ए त्यो त एकदम रमाइलो भयो।
अँ
पहिला भन्दा अहिले
पहिला आउँदा चाहिँ टाइम कसरी बित्छ त्यो सोचिराख्नु पर्थ्यो, अहिले चाहिँ टाइम कसरी बित्यो त्यो थाहा छैन कि हामीलाई।
त्यति मात्रै।
यसपालि चाहिँ टाइम छिटो बित्यो।
जो रमाइलो भयो नि होइन।
यस।
ए त्यहाँ गाइज मैले चाहिँ दाइ भाउजूलाई चाहिँ उ गरेन छु, बोरिङ बनाएन छु। फर्स्ट क्वेसन मैले सोधेको अब हजुरहरूले
खोइ सोध्ने अब?
दाइको पालि पहिला।
दिउँसो त्यो कोकोला हानेको क्लिप काट्यौ नि है
अह
साँच्ची?
साँच्चै
यही हो क्वेसन,
ल सोध्नु त दाइ क्वेसन।
यही हो क्या क्वेसन? म सोचिरहेको छु।
खाँदा खाँदा भेटिसक्नु क्वेसन भनेर भन्छ।
त्यही त सोध्नु दाइ,
सोध्नु दाइ,
कस्तो लाग्यो खाजा?
खाँदा त्यस्तो हुन्न।
राम्रो क्वेसन सोध्नु नि एउटा।
कस्तो त नि नि गर्लफ्रेन्ड कतिवटा? भाइ
मलाई सोधेको
को लक्ष्मीको गर्लफ्रेन्ड हुन्छ?
मेरो छैन,
झुटो नबोली भन्नु है।
यहाँ झुट बोल्न पाउँदैन है।
अँ रियालिटी मात्रै।
मेरो छैन नि, म बोल्छु केटीहरूमा, गर्लफ्रेन्ड भनेर छैन साँच्चै।
केटीसँग त बोल्नुहुन्छ है?
अँ
कतिजनासँग
अहिलेसम्म I love you भनेको छैन।
त्यस्तो गनेको त छैन।
झुटो नबोल्ने, यहाँ बोल्न पाउँदैन।
अहिलेसम्म कसैलाई प्रपोज गर्नुभयो कि नै?
मैले केमा रियलमा कि मोबाइलमा?
रियलमा पनि मोबाइलमा पनि प्रपोज भन्छ दुइटै पऱ्यो।
रियलमा कसैलाई गरेको, मोबाइलमा त अब त्यस्तै त्यस्तै हो।
हो।
रियलमा प्रपोज गर्दा केटीले एक्सेप्ट गरे कि नै भन्नु न।
अँ
जोरको झड्का है जोर लाग्यो।
गरेको थियो, गरेको थियो।
अनि कति मन्थ टिक्यो रिलेसन?
होइन, एउटा मात्रै क्वेसन हो नि।
अलि त तिमीहरू दुईजना गएको चाहिँ खाऊ है। अलि त ल, अलि त मेरो सक्यो त नि, के गर्ने त नि। दामी मिल्यो एङ्गल। ल ल, इन्जोय।
यस्तो त पाइन्न नि।
किन भन आउनु ल, भन्नु न छिटो, कति मन्थ टिक्यो?
म सोध्छु हजुरलाई है।
मैले सोधेको क्वेसनको एन्सर दिनु नि तपाईँ।
होइन, हजुरले मलाई धेरै सोध्नु भयो।
मैले भर्खर सोधेको हो।
के सोध्नु भयो अरे?
कति मन्थ टिक्यो रिलेसन?
मेरो?
झुटो बोल्न नपाए है।
4 वर्ष।
4 वर्ष त होइन।
र रियालिटीमा भन्दाखेरि
बत्ती कसम।
होइन, बत्ती कसम नखाऊँ।
कति?
4 वर्ष।
कसम?
साँच्चै।
झुटो होइन नि?
होइन।
होइन, तपाईँ हाँस्नुभयो भने चाहिँ झुटो कसम खानु। ल त मलाई सोध्नु नि त नि क्वेसन। ल तपाईँले त दिनै सक्नु भने एन्सर।
अहिले फिलहालको लागि हजुरलाई होइन, कति भन्नु, एक हप्ता 10 दिन होइन, यहाँबाट जान त मन लाग्छ, जान त जसै पर्छ होइन? कतिको रमाइलो इन्जोय गर्नुभयो र जान मन छ कि छैन?
छैन, जान मन चाहिँ छैन। रमाइलो चाहिँ एकदमै रमाइलो पनि भयो, अनि इन्जोय पनि भयो, एकदम बेस्ट।
हो, मबाट केही भुल भयो कि भएन?
छैन।
छैन नि?
छैन। मैले हो अब तपाईँलाई लाइफमा 12 क्लियर गरिसकेपछि अब अलिकति एजेड हुन्छ नि त, लगभग 25-26 इयर भएपछि त बिहे गर्नुहुन्छ पक्कै नि होइन? त्यति बेला तपाईँलाई धेरै इज्जत दिने बुढी भए हुन्छ कि मम्मीलाई?
मेरो दुइटै भनौँ न, एउटा मात्रै चाहियो? त्यो त मेरो आमालाई नै चाहियो नि।
इज्जत कसलाई बढी?
मेरो आमालाई।
आमालाई सोध्ने होला।
मेरो आमालाई इज्जत चाहियो नि, किनकि कमाउने भनेर जाने मान्छे बाहिर मै नै हो, उसको साथ रहन पाउँदिनँ, धेरै बाहिर नै हुन्छु।
भनेपछि मम्मी र
मम्मी र अब बस्ने भनेको उही नै हुन्छ होइन? त्यसैले इज्जत भनेको त आमालाई नै चाहियो नि। मलाई त जसै दिलाउने मान्छे त मै हुन्छु नि।
अनि
इज्जत गर्दै नगर्ने त हुँदैन। मैले कता जानेको। सो यस्तो क्वेसन त मैले खतरा नि हो। अनि हजुरलाई अब
सो गाइस, कसले खान्छ भाँडा लिएर? मैले खान्छु।
के यी मेरो त यत्रो छ, खानै सकिनँ।
भन्नु।
हजुरलाई रियलमा भूषण दाइ जानुभयो के अरे, दाइले कहिले के होइन हुन्छ नि, यो गर्छु भनेर होइन, मतलब गर्छु भनेर नगर्दाखेरि कतिको रिस उठ्यो हुन्छ नि, अब त्यो गर्छु भन्दाखेरि।
कस्तो रिस उठ्छ मलाई त।
साँच्चै?
भुत्ताल जस्तो हुन्छ।
मलाई नै हुन्छ नि।
किन थाहा गाइस, म यहाँ आएको 10 दिन भयो, तर मेरो बुढाले मलाई एकचोटि पनि घुमाउन लैजानु भने, तर घुमाउन लैजान्छु भनेर हाँस्य देखाउनु भयो।
साँच्चै?
सबैभन्दा मन नपर्ने बानी मलाई मेरो बुढाको त्यही हो।
त्यही, अरू त ठिक छ, अरू ठिक छ।
तपाईँलाई सोध्छु है। है, तपाईँलाई कुनै पलमा अब कति पिरो भएको नि, तुर्नुपर्छ है।
ल।
कुनै पलमा जस्तो मानौँ दाई र मम्मी, दिपक दाई क्या, दिपक दाई र मम्मी चाहिँ सँगै यहाँ हुने र तपाईँ दिपक दाईको ठाउँमा जानु पर्यो भने तपाईँलाई के सबैभन्दा नरमाइलो लाग्छ? दिपक दाईले कसरी गर्नुभएको लागि दुःख होइन, परिवारसँग कसरी छुटेर बस्नुभएको लागि के चिजमा बढी गिल्टी फिल लाग्छ, के चिजमा बढी दाईलाई याद गर्नुहुन्छ?
मैले?
दिपक दाईलाई। आँसु आयो गाइस।
मैले त फिलहाल त के गिल्टी फिल मतलब कि
भन्नाले त्यहाँ दुःख गर्न जाँदाखेरि दिपक दाईले कतिको सङ्घर्ष गर्नुभएको रहेछ, के कुरामा बढी दाईको याद आउँछ?
मैले के गिल्टी फिल गर्थेँ भन्दाखेरि त्यस्तो दुःख गर्दाखेरि दाइले होइन, दिनभरि दुःख गर्दाखेरि बेलुका फोन गर्दाखेरि हाँसो मुहारले बोल्दाखेरि आफ्नो दुःख लुकाउनुहुन्थ्यो नि, अनि त्यहाँ गएर थाहा हुन्छ कि मलाई काम गर्दाखेरि दुःख गरेर रुँदै गर्ने, सबै परिवारलाई सम्झिने, तर अब परिवारको लागि भनेर आफ्नो सबै कुरो लुकाउने, हाँसो खुसी मुखले बोल्दाखेरि त्यहाँ मलाई धेरै नराम्रो लाग्थ्यो होइन, त्यसरी गर्नु भयो दाइले भन्ने कुरो लाग्थ्यो।
दुःख है,
दुःख छ हुन्छ नि।
मलाई सोध्ने होला पक्कै।
अब मैले ए अँ त नि, म पहिला एक बाइट लिन्छु है एभ्रिवान।
चाउचाउ खानु न, खाँदै सोध्दै गर्ने हो तपाईँ त मस्त खाना छोडेर कसरी सोद्धा त्यो लाग्नुहुन्छ।
हजुरलाई भूषण दाईको लागि केही गर्न मन लाग्यो भने के गर्नुहुन्छ मेन कुरो?
भूषण दाईको लागि गर्नु पऱ्यो भने
ल मैले दोधारा पारेँ गाइस।
अहिले भन्न मन त छैन मलाई अहिले, त्यो गर्छु भनेर, त्यो गर्ने उसको लागि गर्छु भनेर एउटा कुरा चाहिँ छ, त्यो चाहिँ म अहिले खुलाउँदिनँ। खुलाएपछि त त्यो उसै हुन्न कि महत्त्वै हुन्न। तर जिन्दगीमा मेरो सामु, हामी दुईजनाको सामु जति झगडा भयो भने, जति नराम्रो भए पनि अरूको सामु चाहिँ उसको शिर उठाएर सबैभन्दा राम्रो मान्छे भएको देख्ने ड्रिम छ, सायद पुरा हुन्छ होला।
पुरा हुन्छ नि, त्यही हो।
आमा, तपाईँलाई सोध्ने है मैले, ओ my God है, तपाईँलाई सोधौँ कि नसोधौँ?
सोध्नु सोध्नु ल,
नरुनु है त। हुन त उहाँ अहिले हुनुहुन्न होइन, नभए पनि
बाबाको बारेमा
बाबा हुँदा र अहिले नहुँदामा कतिको हेपाइ सुन्नुपर्छ, त्यो त स्योरै पर्छ।
पर्छ, आफ्नै साथीभाइबाट पनि पर्छ होइन, रुन त रुन्न तर पनि पर्छ साँच्चै भने। आफ्नो परिवारलाई, आफ्नै मम्मीलाई त भन्दिनँ मैले, आफ्नो दाइलाई भन्दिनँ। एउटा सहारा भनेको त मेरो दाइ छ, मतलब कि अब आफ्नो बाबाले झैँ माया गर्ने होइन, दाइहरू पाएको छु, त्यही खुसीको कुरो राख होइन। दाइ नभएको भए त के हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ, तर पाउन त पाइँदो रहेछ।
त्यो अब त्यस्तो मान्छेहरू बिचमा सबैभन्दा बढी सुन्नुपर्ने कुरा चाहिँ के, ठुल्ठुलो मान्छेबाट बढी सुन्नुपर्ने कि आफ्नो साथीभाइबाट?
ठुल्ठुलोबाट नसुने पनि मैले अहिले त्यस्तो ठुल्ठुलोबाट सुने छैन होइन, तर पनि आफूले मतलब विश्वास गर्ने साथीबाट पनि सुनेको कि धेरै नराम्रो लागेको थियो त्यो बेला म उ गर्दाखेरि लास्टै नराम्रो लागेको थियो र साथीले त्यस्तो भन्यो भनेर चाहिँ नराम्रो लागेको थियो।
अब भन्नेलाई भन्न दिनुपर्छ होइन।
एकतर्फीमा माफी पनि माग्यो होइन, माफी त माग्यो होइन, त्यही ठुलो त्यो कुरो मनमा अब होइन, एउटा घाउ लागेपछि त मनको घाउ चाहिँ फेरि भरिन गाह्रो हुन्छ नि, त्यस्तै हो मेरो भनेको, त्यही नै हो।
माफी माग्यो नि, तर त्यो कुरा हामीले कहिले बिर्सिन सक्दैनौँ क्या। तपाईँले सोध्नु, चाउचाउ पनि खानु, मलाई सोध्नु, मैले भ्याउनु लागिसकेँ।
सो गाइज म एक बाइट यो भ्याम चाहिँ अनि सोध्छु ल।
ल मेरो पनि ठिक्क हुन्छ लास्टको। अब चाहिँ देवर भाउजूको एक घन्टा मात्र क्वेसन है त। ल तपाईँले सोध्ने हो, त्यसपछि मैले सोध्नु। ल
जिन्दगीमा सबैभन्दा होइन नफरत गरेको मान्छे को हो हजुरको जिन्दगी लाइफमा?
भन्यो भने मैले अब गाली खाइहाल्छु व्युवर्सको।
ए अँ
त्यो नाम चाहिँ म लिँदिनँ, किनकि अब गाली खानुभन्दा नखानु बेस्ट हुन्छ नि। त्यही भएर लाइफमा सबैभन्दा धेरै हेट गरेको चाहिँ मैले मेरा बाउलाई। जीवन जिन्दगी म जति नै दुःख पाए पनि, जति नै ठुलो ठाउँमा नै किन नपुगौँ, तर त्यो मान्छेलाई चाहिँ मेरो अगाडि जिन्दगी देख्न नपरोस् र कहिले पनि गाउँघर जाँदा पनि कसैले उसको छोरी भनेर चाहिँ मलाई नचिनाओस् क्या, यो चाहिँ मुनाको छोरी हो भनेर सानले मैले भनेर हिँड्न भए मलाई त्योभन्दा ठुलो के हुनु। So I hate my dad नै भन्नु पऱ्यो। र अनि अर्को कुरा चाहिँ सबैभन्दा हेट गर्ने साथीहरू, साथीहरू भन्ने चाहिँ छ नि जिन्दगीमा आफूलाई गाह्रो पर्छ, दुःख पर्छ भने बरु एकान्तमा जाने अथवा आफ्नो बुढा मम्मीको हुन्छ नि उहाँहरूलाई सुनाउने, तर अब घरभन्दा बाहिरको मान्छेलाई गएर चाहिँ जीवन जिन्दगी कसैले पनि आँसु देखाएर चाहिँ नसुनाउनु, बरु रुखलाई यस्तो हुन्छ नि नेचरमा गएर बसेर आनन्दले सुनाउनु बेस्ट मलाई चाहिँ।
या ल सोध्ने साँच्चै?
तपाईँलाई सोध्ने हो मैले क्वेसन अब।
सो लास्टै पिरो ठुलो बाइट हालेपछि लास्टै लास्टको बाइट भने
तर ब्ल्याक भन्दा रेड एकदम बेस्ट है साथीहरू, मलाई चाहिँ ब्ल्याक मिठो लागेन, रेड नो।
अझै पनि मन परेन।
बाबुलाई क्वेसन सोध्ने है मैले। तपाईँले अहिलेसम्म मम्मीलाई सबैभन्दा झुटो बोल्नुभएको कुरा के? त्यो कुराले गर्दा मम्मीलाई हर्ट हुन्छ भनेर झुटो बोलेको कुरा अथवा हर्ट गर्नुभएको कुरा मम्मीलाई एकदमै?
के कुराले सबैभन्दा मनको चित्त दुखाउनु भएको छ र झुटो बोलेर हिँड्नु भएको छ? एउटा कुरा, एउटा गर्लफ्रेन्डकै कुरामा होला, अर्को चाहिँ अब भन्नु सक्दैन है।
छ एउटा कुरो हो, मेन कुरो हो, तर प्लिज मैले चाहिँ भन्न चाहिनँ। छ मैले लास्टै, हजुर नराम्रै हो, मैले लास्टै हेट गरेको थिएँ, मम्मीले थाहा पाउनु भएको पनि हो, लास्टै नराम्रो मानेको थियो।
नराम्रै हो, नराम्रै हो।
तर त्यस्तो मम्मीलाई झुटो बोलेर मम्मीको हेट गरेको छैन होइन रियलमा।
त्यही कुरा हो अस्ति नैको,
के
त्यो मम्मीले चेक गरेपछि थाहा पायो भनेर हो।
होइन होइन त्यो होइन, त्यस्तो होइन, मम्मीले अब त्यस्तरी सिरियस लिनुहुन्न त्यो कुरो होइन। तर रियलमा साँच्चै मैले किन भने, तर रियलमा मैले मम्मीलाई त्यस्तरी हेट गरेको छैन,
होइन होइन, हट गरेको कि मम्मीलाई मन दुखाउनु भएको त।
मम्मीलाई त्यस्तरी मन दुखाएको होइन, दुखाएर मम्मी लास्टै उ भएको गरेको छैन। त्यही बाहिरको कुराले चाहिँ मम्मीको मन लास्टै दुख्छ, सानो सानो कुराले लास्टै मन दुखाउनुहुन्छ,
सानो सानो कुरा पनि भूषणले, दिनेश बाबुले, दिपक बाबुले केही भन्नु भने मम्मीलाई छिट्टो मन दुख्छ क्या, म त भन्दिनँ।
सानो कुरोमा पनि मन दुख्छ। फेरि मम्मीलाई मन दुखाएको एक पलमै मलाई लास्टै नराम्रो लाग्छ, किनकि मेरो आमालाई त्यस्तो भने होइन भनेर म मम्मीलाई भनेको भन्दा पनि चोट धेरै मलाई पर्छ।
त्यो हुनु पनि पर्छ
त्यस्तै पुर्याएको छैन, पुर्याउनु नपरोस् है खासमा जिन्दगीमा जीवन होइन आफ्नो आमालाई।
जीवन जिन्दगी भनौँ न। सो गाइस यति नै होला आजको भिडियो चाहिँ। के क्वेसन सोध्नु छ तपाईँलाई मलाई?
कस्तो लाग्यो होइन, म सोध्दिनँ अब, म पिरोले लास्टै भइसकेँ एभ्रिवान।
छैन नि, छैन नि। सो अनि भूषण चाहिँ बिचबाट उठेर पनि गेट आउट
त्यस्तो भएन, गाली गर्नु सक्दो जे गाली गर्नु होइन, छिटो खाएर ऊ क्वेसनको एन्सर दिन सक्दिनँ कि भनेर भाग्नु भयो।
गाली गर्नु होला, उसलाई भोक लाग्यो र छिटो छिटो खाएर भाग्नु भयो।
ठिकै छ, अहिले सुनिराख्नु भएको छ, ऊ गर्नु होइन।
हामी दुईजनाले भए पनि गऱ्यौँ।
के कस्तो लाग्यो भिडियो चाहिँ? अब च्यालेन्ज भनेर च्यालेन्ज भएन, हाम्रो मुखबाङ जस्तै भयो
मुकबाङ जस्तै भयो तर मुकबाङ पनि होइन। फेरि त्यतिमा नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, यति खानाको पनि मुकबाङ चाहिँ यस्तो यस्तो भनेर चाहिँ कमेन्ट नगरिदिनु होला।
होइन।
र अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला।
के कस्तो लाग्यो?
Bye bye everyone,
फेरि नेक्स्ट भिडियो भेट्छु। Don't forget like, comment, share. Bye bye, love you all.
Nepal.
निस्क्यो निस्क्यो।